मान्छेलाई काँडा दिएर फुलको आश कहिले पनि नगर्नु। मिलापत्र गरे पनि हामी चाहिँ एकअर्कामा नमिल्ने नै भनेको छौँ कि जसलाई मेरो मतलब नै छैन भने म पनि उसको मतलब गरेर के काम। अब चाहिँ हाम्रो चाँडै डिभोर्स हुँदैछ साथीहरू होइन। अब हो एकचोटि गल्ती गर्यो भनेर गल्तीको माफ दियो, फेरि अहिले आएर चाहिँ मलाई महसुस भएन, मलाई त्यो 15 घन्टा बस्दा पनि मलाई जेलको महसुस भएन। मेरो मन चाहिँ किन मरेको हो भने मेरो मनमा उसको लागि हिजोको दिनमा यति धेरै माया थियो भने जब ऊ अरू कसैको भयो नि त्यसपछि मेरो मनमा उसको लागि यति पनि माया छैन क्या। हामी तत्कालै गाउँ गएर चाहिँ डिभोर्स गर्नेवालामा छौँ। सो हाम्रो कुरा पनि मिलेको छैन, हामी एक पनि भएको छैन। आइन्दा गुराँसले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर चित्त दुखाइराख्न जरुरत छैन क्या। कुनै त्यो कागजको भरमा सम्बन्ध टिक्छ भन्ने हुँदैन। मलाई गुराँससँग चाहिँ यो कुरामा चित्त दुखेको कि मलाई 15 घन्टा जेलमा राख्यो अरे। हेलो साथीहरू, welcome back to my mini vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम धेरै सन्चै छु। सो अलिकति हाइलाइटमा देखिसक्नु भयो होला आज चाहिँ के कुराहरू लिएर आएको छु भने मैले तपाईँहरूलाई अस्ति के भयो होइन, भिडियो त वेटिङमा हुनुहुन्थ्यो नि त तपाईँहरू, तर मैले त्यो भिडियो चाहिँ किन पोस्ट नगरेको हो भने किनभने अब सकियो के सकियो भन्दा भन्दै उसले कुरा निकालेछ है, त्यो हिरा सर गएको, चौकी छिरेको के के कुराहरू निकालेछ। मलाई पनि दुई चार शब्द बोल्न मन लाग्यो है। एउटा त्यसलाई चाहिँ 15 घन्टा हिरासत राख्दाखेरि उसको चित्त दुख्यो अरे। गुराँससँग मलाई चित्त दुखेको चाहिँ हिरासतमा राखेर जेलमा कोचारेर अर्थात् चौकीमा कोचारेर 15 घन्टा जति मलाई गुराँसले चौकीमा राखेको रे, अनि साह्रै चित्त दुखेको रे। आफूले 1.5 वर्ष भयो मैले सहेर बसेर यति धेरै मलाई टर्चर दिएर यति धेरै पीडा दिँदाखेरि पनि मैले सहेर बस्दाखेरि चाहिँ मलाई कुनै कुराको मतलब भएन, मलाई चित्त पनि दुखेन। अझ हुँदा हुँदै घरमा बुढी हुँदा हुँदै दुनियाँसँग लागेर हिँड्ने मान्छे चाहिँ खुब गतिलो भयो, राम्रो भयो। अनि अहिले आएर चाहिँ गुराँससँग मलाई चित्त दुखेको चाहिँ जेलमा हालेर अरे। एउटा कुरा। अर्को कुरा के भनेको थियो भने भिडियोमा त माया गरेको मान्छे माफ, मैले उसलाई माफ दिएर त ऊ अहिले बाहिर निक्लिरहेको छ नि। मैले त्यसलाई माफ नदिने हो भए त, के के गर्नु पर्थ्यो त्यो त मलाई थाहा थियो होइन। तर सबैभन्दा ठुलो कुरा हात मेरो हातमा थियो नि त। अनि मैले बुढा हो भनेर माफ गरेँ है, माफ गरेर उसलाई भोलिपल्ट निकाल्न पनि गएँ। निकालेर सबै फ्यामिलीहरूसँग कुरा गरेर हामी सल्लाह गरेर निकालेको। अहिले आएर चाहिँ मलाई अनुभव भएन, मलाई महसुस भएन होइन। 15 घन्टा त बसेँ तर मलाई चित्त दुखेको चाहिँ गुराँसले 15 घन्टासम्म राखेर अझ हुँदा हुँदै मलाई जेल कचार्यो गुराँसले होइन। भिडियोमा त हाल्दिनँ, माया गरेको मान्छे हो, माया गरेको मान्छे हो, माया गरेको मान्छे 100मा 100 लिने हो, 100मा 100 दिने हो होइन। मैले पो तँलाई माया गरेको हो त, तैँले त मलाई घृणा गरेको हो नि त, मैले पो तँलाई चाहेको हो त, तैँले अरूलाई चाहेको हो नि त होइन। साथीहरू एउटा कुरा के हो भने म एउटा स्ट्रङ छु, मेरो ठाउँमा अरू कोही भइदिएको भए यति धेरै सहेर बस्न सक्दैन थियो होला, तर म एकदम कमजोरी भएको छु। मलाई कसैको पनि मतलब थिएन, कसैको पनि वास्ता थिएन होइन, मलाई कसैको पनि मतलब थिएन। त्यहाँबाट चाहिँ मैले किन ठुलो कुरा गर्नु भनेर त्यहाँबाट चाहिँ अब फेरि झमेला हुन्छ भनेर पुलिसबाट निकाल्नलाई मैले मिलापत्र गरेँ। मिलापत्र गरेर म यहीसँग मिल्छु, अब चाहिँ हाम्रो रिलेसनसिप राम्रो हुन्छ भनेर उसले पनि अबदेखि अरू नभेट्ने, अरूलाई नगर्ने, अरे हुन्छ नि अरू बाहिर केटीहरूसँग नलाग्ने भनेर उसले चाहिँ कागज गरेर पनि अब बुढीलाई कुटपिट नगर्ने, बुढीले भनेको सब थोक मान्ने, यदि भनेको मानिन भने चाहिँ कारबाही अनुसार अब जस्तै हुन्छ नि त्यो हरेक कुराहरूको बमोजिम अनुसार म सजाय भोग्न तयार छु भनेर लेप्चे हानेर साइन हानेर अनि त्यसपछि मिलापात्र गरेर हामी निक्लेको मान्छे हो। हामी मिलिसकेको छैन, हामी त्यहाँबाट चाहिँ मिलापात्र गरेर निक्लेको मान्छे हो। तर अब ऊ अहिले अलग छ, म अहिले मेरो माइतीमा छु, अर्थात् मेरो भाइ बुहारीकोमा छु। हाम्रो कुराहरू मिलेको पनि छैन। त्यहाँबाट चाहिँ मैले मिलाएर निकालेँ होइन, त्यहाँबाट चाहिँ मैले निकाल्नु नै गल्ती गरेको छु नि त। त्यहाँबाट मिलेर निकालेँ। अहिले आएर चाहिँ अब मलाई महसुस भएन गुराँससँग, मलाई यो कुरामा चित्त बुझेन, त्यो कुरामा चित्त बुझेन। चित्त बुझेन त मैले के गर्नु त? तिमीले मलाई चित्त बुझाइदिएको छ र मैले तिम्रो चित्त बुझाइदिनु पर्ने? अहिले यत्रोसम्म गुराँसले योदेखि यो ठाउँमा ल्याएर पनि यस्तो गरिदियो है भन्नु त कहाँ कहाँ, अझ चित्त बुझेन अरे, चित्त दुख्यो अरे।
अब जो मसँग रिसाउँछ त्यसकै अनुहार कालो हुन्छ, नराम्रो किन हुने होइन। अनि अब चाहिँ म चाहिँ कसको नानी रुको यति साह्रो, अब म चाहिँ अब हाम्रो चाहिँ मेरो यहाँनिर थोरै काम छ, सो म बाहिर पनि जान लागेको छु। अब हाम्रो चाहिँ चाँडै नै डिभोर्स हुँदैछ है। अब मिलापत्र गरे पनि हामी चाहिँ एकअर्कामा नमिल्ने नै भनेको छौँ, किनभने उसलाई मैले त्यो मिलेर मिलापत्र गरेर जब त्यहाँबाट निकालेपछि ल है अब मिल्नुपर्छ है भनेपछि एकचोटि कल गरेन होइन, एकचोटि कल गरेन, तँलाई कस्तो छ भनेर एकचोटि कल गरेन। जसलाई मेरो मतलब नै छैन भने म पनि उसको मतलब गरेर के काम। त्यही भएर अब चाहिँ हाम्रो चाँडै डिभोर्स हुँदैछ साथीहरू होइन। तपाईँहरू ढुक्क हुनुहोला, म चाहिँ मिल्दिनँ नै भनेको थिएँ तपाईँहरूलाई पहिलेदेखि नै, मिल्ने जरुरत पनि छैन, किनभने सुध्रिन्छ मान्छे। जो मान्छे त्यो 12 वर्ष पुच्छार, त्यो 12 वर्ष ढुङ्ग्रोमा पुच्छार राखे पनि नि, त्यो कुकुरको पुच्छार होस् बाँदरको पुच्छार होस् बाङ्गोको बाङ्गै हुन्छ अरे, कहिले पनि सिधा हुँदैन अरे क्या। अब हो एकचोटि गल्ती गर्यो भनेर गल्तीको माफ दियो, फेरि अहिले आएर चाहिँ मलाई महसुस भएन, मलाई त्यो 15 घन्टा बस्दा पनि मलाई जेलको महसुस भएन, मलाई त्यो हलदार साहबले यस्तो भन्नुभयो धन्यवाद धन्यवाद हुन्यवाद भन्न जरुरत नै छैन क्या। हामीलाई पनि कसैले भन्नुभएको अब बाबुमुद्दा केस लगाउँ भने छैन, केटीसँग बिहे गरेकै छैन त, बाहिर बाहिर रमाइलो गरेर हिँड्ने मान्छेले के बिहे गर्थ्यो र होइन। अर्को कुरा भनेको अब बुढा नै गतिलो नभएपछि अरूलाई किन दोष दिनु। त्यही भएर अब चाहिँ मेरो मन चाहिँ किन मरेको हो भने मेरो मनमा उसको लागि हिजोको दिनमा यति धेरै माया थियो भने जब ऊ अरू कसैको भयो नि त्यसपछि मेरो मनमा उसको लागि यति पनि माया छैन क्या। साँचो माया गर्ने मान्छेले छाडेर जान्छ त, छाडेर जाँदैन नि त। उसको मनमा मेरो लागि यति माया भएको भए मलाई छाडेरै जाँदैन थियो। अर्को कुरा बुढा हो भन्यो, एकपटक होइन दुईपटक होइन पटक पटक माफ दिएको मान्छे हो। हाम्रो चाहिँ फाइनली नै डिभोर्स हुनेवाला छ। सो अब 19 गते यहाँ मेरो नानीको, यहाँ बाबुको, छोरीको, मनोज मुनाको छोरीको पास निसकेर चाहिँ हामी तत्कालै गाउँ गएर चाहिँ डिभोर्स गर्नेवालामा छौँ। सो हाम्रो कुरा पनि मिलेको छैन, हामी एक पनि भएको छैन। ऊ रमाइलो गरेर हिँड्छ उसको ठाउँमा छ, म रमाइलो गरेर हिँड्छु मेरो ठाउँमा छ। आजबाट आइँदा होइन उसलाई मैले जेलबाट निकालेको त हिजो अस्तिको दिन हो नि त। अब चाहिँ आइन्दा गुराँसले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर चित्त दुखाइराख्न जरुरत छैन क्या। आफूले गर्दाखेरि मलाई कस्तो भयो होला होइन। अनि आफूलाई चाहिँ ल मलाई जस्तै मलाई जस्तो भोगोस् भनेर उसलाई चाहिँ मैले 15 घन्टा राख्दाखेरि चाहिँ उसको चित्त दुख्यो अरे। चित्त दुखेर पित्तै फुटे पनि मलाई फरक पर्दैन। तिमीले गरेको गल्ती चाहिँ गल्ती होइन, हाम्रो त मनै छैन नि, ढुङ्गाको मुटु छ होइन, यसरी ढुङ्गाको मुटु छ, जे गरे पनि हुन्छ हामीलाई त, खेलाउन सम्झे पनि हुन्छ हामी छोरी मान्छेलाई त। जति नै उसको लागि भनेर झन् त्यत्रो मिलेर त्यत्रो निकालेको त अहिले आएर उसलाई पचेन रहेछ यो कुराहरू त होइन। ठिक छ त, उसको पनि लाइफ हो हाँसेर जिउन पाउँछ, मेरो पनि लाइफ हो हाँसेर जिउन पाउँछु। फेरि पनि उसले ममा कति गल्तीको माफ माग्यो, कति बुढी अबदेखि यस्तो गर्दिनँ उस्तो गर्दिनँ, ढोक्छु तिम्रो खुट्टा ढोक्छु, म तिमी बिना बाँच्न सक्दिनँ, अब म बाहिर कसै पनि केही पनि गर्दिनँ भनेर एउटा कागज गरेको मान्छे। कागजले मात्रै सम्बन्ध टिक्छ भन्ने हुँदैन क्या, कागजमै मात्रै सम्बन्ध टिक्छ भन्ने हुँदैन। सम्बन्ध त आफ्नो दिमाग आफ्नो मन मुटुदेखि सबै डिलिट गरेपछि मात्रै आफ्नो जिन्दगीलाई अब नयाँ सुरुवात गर्ने हो भनेपछि मात्रै हो टिक्ने भनेको सम्बन्ध। कुनै त कागजको भरमा सम्बन्ध टिक्छ भन्ने हुँदैन। 1 2 3 डिभोर्सै हुन्छ हाम्रो। किनभने मैले उसलाई डिभोर्स मागेको, उसले मलाई अब हुन्छ केटी मान्छेले चाह्यो भने त एकै हप्तामा हुन्छ डिभोर्स, केटा मान्छेले चाह्यो भने त वर्षै कुर्नुपर्छ नि त। उखान सुन्नुभएकोलाई छोरी मान्छे छोरा मान्छेले चाह्यो भने वर्षै कुर्नुपर्छ, छोरी मान्छेले चाह्यो भने एकैछिन हुन्छ। कानुन अनुसार गल्ती गरेको अनुसार गल्तीको महसुस गरेको अनुसार त आफूले गरेको चाहिँ गल्ती, लु अब त जे भयो भयो, लाज सरम छैन। म त्यो 15 घन्टा त्यहाँ बसेँ मलाई महसुस भएन, तर मलाई गुरासँग चाहिँ यो कुरामा चित्त दुखेको कि मलाई 15 घन्टा जेलमा राख्यो अरे। राख्नुपर्ने थिएछ 10 महिना, 2 वर्ष, 5 वर्ष, अब उसलाई 15 घन्टा राखेर चाहिँ उसलाई चित्त दुख्यो। मैले भिडियोमा हो आफूले माया गरेको मान्छेलाई गल्तीको सजाय के दिनु भनेर चाहिँ एकछिन महसुस गरौँ भनेर एक दिनको लागि दिएको, त्यसलाई त मैले महिनैभरि त दिइनँ नि त। अनि के नै चाहिँ गरेको छ र महिनैभरि बस्नलाई रे, गल्ती गरिसकेपछि कानुनभन्दा ठुलो केही पनि छैन। अर्को कुरा भनेको बुझ्ने मान्छेलाई बुझाइराख्न जरुरत पनि छैन, नबुझ्ने मान्छेलाई बुझाइराख्दा जति बुझाए त्यति अबुझ बन्छ क्या। त्यही भएर हामी चाहिँ एक हुन सक्दैन। ऊ मसँग एक भए पनि म आएर बुढी अबदेखि म यस्तो गर्दिनँ भने पनि मबाट चाहिँ नो।
किनभने मेरो मन यसै टुट्यो उसै टुट्यो भन्नुहुन्छ होला, किन उसले यसो गरेन, किन गर्छु त? किनभने उसले मलाई जिउनु न मर्नु बनाएको छ, घर न घाटको बनाएको छ। सँगै रिलेसनसिपमा हुँदा होस्, चाहे बुढाबुढीको सम्बन्ध होस्, तर बुढाबुढीको सम्बन्ध हुँदा पनि एक्लो फिल हुन्छ, सधैँ एक्लै हुनुपर्छ, दुःखमा होस् सुखमा होस् सधैँ एक्लै हुनुपर्छ भने त्यो सम्बन्धमा कोच्रेर टाँसिएर बसेर के काम होइन? मुखले मात्रै तेरो लागि म छु नि भनेर होइन क्या। सबैभन्दा ठुलो कुरा भनेको व्यवहारमा हुनु पर्यो। व्यवहारमा गरेर देखाएपछि आफूलाई पनि फिल होस् न, मेरो लागि ऊ छ है आहा भन्ने होस् क्या। तेरो लागि म छु नि के गर्नु पर्यो र भन्ने होइन क्या, भएर देखाउने हो। ओहो मेरो लागि त यो मान्छे छ है, मलाई परेको बेला त यो मान्छे अगाडि आइदिन्छ भन्ने खालको होस् क्या। हामी एउटा छोरी मान्छेलाई जब त्यो रेस्पोन्स नै छैन होइन, जब मैले त्यसलाई त्यहाँबाट पुलिस थानाबाट निकालेपछि एकचोटि कल गरेको छैन, कस्तो छ तिमीलाई भनेर एकचोटि कल गरेको छैन, त्यस्तोले अनि बुढीलाई माया गर्छ भन्ने हुन्छ त। त्यही भएर तत्कालै चाँडै छिट्टै डिभोर्स हुँदैछ हाम्रो चाहिँ। अब धेरै समय छैन डिभोर्स हुनलाई, मात्र कुर्नु होला एक हप्ता। मलाई यहाँ मेरो काम छ, काम सकिने बित्तिकै हामी जान्छौँ। त्यसको गाउँ जानुपर्ने हो कि त्यसको गाउँमा गएर डिभोर्स गर्नुपर्ने हो कि कता कता धाउनु पर्ने हो, त्यतिखेर थाहा हुन्छ। तर म चाहिँ मिल्नेवालामा छैन, भिडियोबाटै भनिदिएको, उसले मलाई कहिले पनि कल गरेको छैन, भिडियोबाट भनिदिएको मिल्नेवालामा छैन। अब डिभोर्स भइसकेपछि कोसँग जान्छ, के गर्छ, कसको हुन्छ, मलाई त्यो कुराको मतलब भएन। तर अहिले त केही नभएपछि त मतलब हुन्छ नि त। आफूले गरेको गल्तीलाई त महसुस पनि गर्नुपर्छ क्या। एउटा केटा मान्छे भएर, एउटा छोरा मान्छे भएर अर्काको छोरी लगिसकेपछि होइन, एउटा व्यवहारमा एउटा जिम्मेवारीमा परिपक्व भइसकेपछि त अर्काको छोरी लगिसकेपछि त ओहो मैले यो गर्नु हुँदैन, के गलत के सही हो, के गर्नुपर्छ, मैले गर्दाखेरि उसको चित्त कति दुख्छ, कहिले पनि सोच्दैन। मैले मेरो फ्यामिली, आफन्त, आफ्नो मान्छे, मेरो इच्छा आकाङ्क्षा भावना, मेरो साथीभाइ सबै छोडेर उसको लागि भनेर गएँ। उसले चाहिँ मेरो कुनै रेस्पोन्स छैन, मतलब छैन, कदर छैन, मेरो मायामा दाग होइन। एउटा मान्छे भइसकेपछि दाग त लागि नै हाल्छ। मेरो त अब पहिले पनि दाग लागेको मान्छे हो, रहर होइन, बाध्यता हुन्छ सबैको होइन। अब उसले मलाई छोडेपछि ऊ पनि त डिभोर्सी केटा हुन्छ नि, हुँदैन र होइन? म पनि त पहिले डिभोर्सी केटी थियो भने अब मैले उसलाई छोडेँ भने ऊ पनि त डिभोर्सी केटा हुन्छ होइन। ऊ त्यसपछि थाहा पाउँछ क्या, दोस्रो मान्छे आउँदाखेरि चाहिँ उसलाई कतिसम्म हर्ट हुन्छ क्या। पहिलो भनेको त पहिलो नै हुन्छ नि त, दोस्रो त नो है। किनभने मेरो पहिलो नै राम्रो थियो भने पनि दोस्रो नो है के। किनभने जति नै राम्रो गरे पनि कहिले पनि जस पाउँदैन हामी छोरी मान्छेले। एउटा कुरा भनेको मैले कसैबाट पनि माया पाएन क्या, न त मैले आफन्त, आफ्नो मान्छे होइन, हरेक मान्छेबाट पनि मैले कहिले पनि आफ्नो माया के हो, साथीभाइको माया के हो, आफन्तको माया के हो, कहिले पनि पाएको थिइनँ क्या। तर जब परेपछि थाहा हुँदो रहेछ को मान्छे कस्तो, को मान्छे कतिसम्म गिरिन्छ, को मान्छेले कति झुट बोल्छ होइन, को मान्छेले कतिसम्म गर्न सक्छ भनेपछि त थाहा हुँदो रहेछ क्या। त्यो बेला मलाई सबिनसँग चित्त नबुझेको के कुरामा भने उसले मलाई मेरो नाम लिएर गुराँसले मलाई 15 घन्टा ढुलाए, मलाई चित्त दुख्यो अरे। उसले मलाई 1.5 वर्षसम्म कति दुःख दियो होला, कति पीडा दियो होला, कति सहे होला, कति सहने शक्ति हो। त्यसै छोरी मान्छेलाई सहने शक्ति छ छोरी मान्छेमा भन्दैन रहेछ क्या। उसलाई मैले 15 घन्टा कोचार्दाखेरि उसलाई मसँग चित्त दुख्यो अरे। उसले मलाई 1.5 वर्षसम्म झुलाएर यत्रो वर्षसम्म मलाई प्रयोग गरेर मेरो चरित्र हत्या गरेर अन्तिममा मेरो हरेक मेरो बुढी यस्तो त्यस्तो भनेर बेइज्जत गरिदिएर मेरो पास्टको कुराहरू लिएर मलाई टर्चर दिएर मलाई पीडा दिएर होइन खुसी भएको ऊ त, तर मलाई केही फिल भएन त। किनभने त म त आफ्नो मान्छे हो भनेर लडिरहेको थिएँ, कुराहरू लुकाइरहेको थिएँ। जति कुरा लुकायो त्यतिन्जेलसम्म मेरो सम्बन्ध राम्रो हुँदै गयो, तर भित्रभित्र खोक्रो भएँ। अनि जब म बोल्ने भइसकेँ, जब म एक्लै जिउने भइसकेँ, अहिले म एक्लै लड्ने भइसकेँ, तब चाहिँ अनि मलाई अहिले आएर चाहिँ म तिमी बिना बाँच्न सक्दिनँ, म तिम्रै हुनुपर्छ, हाम्रै हुनुपर्छ, अब त गरेर देखाउनुपर्छ, मान्छेलाई गरेर देखाउनुपर्छ भनेर हुन्छ। यत्रो गरेर देखाइसक्यो त उन्नति प्रगति, अब कति गरेर देखाउनु पर्यो होइन साथीहरू? मेरो भनाइ चाहिँ यति हो कि अब यो पछिको म भ्लगहरू चाहिँ त्यसको नाम लिएर बनाउँदिनँ पनि। अब ठ्याक्कै हाम्रो डिभोर्स हुने बेलामा चाहिँ म बनाउँछु। सो अहिले चाहिँ म बनाउँदिनँ भनेर बसेको, तर उसको हिजोको भिडियो हेरेर मलाई चित्त बुझेन क्या, गुराँससँग चित्त बुझेन अरे, मलाई यस्तो यस्तो गर्यो, मलाई मन दुख्यो, भिडियोमा त गर्दिनँ, माया गरेको मान्छे हो, म माफ दिन्छु भनेर बोलायो, अन्तिममा आएर यस्तो त्यस्तो भन्न सजिलो छ क्या। तर तिमीहरूले गरेको गल्तीले म 1 घन्टा जेल परेँ, म 1 घन्टा जेल परेँ। त्यो बेला मैले पनि त मेरो फ्यामिली सोचेँ होला, मेरो फ्यामिली सम्झेँ होला। 1 घन्टा जेल परेँ, 1 घन्टा छिर्ने बित्तिकै रुएको, 1 घन्टासम्म रुएँ म, कति गुवा गुवा गरेर रुएँ होला, 1 घन्टासम्म रुएँ। तर मैले चाहिँ मेरो गल्ती चाहिँ केही पनि थिएन, म एउटा पीडित मान्छे, मेरो गल्ती चाहिँ केही पनि थिएन। गल्ती केमा निक्ल्यो भने मैले उसलाई हात लाएर चाहिँ त्यसपछि चाहिँ मलाई 1 घन्टासम्म म पनि जेल परेको मान्छे हो। जिन्दगीमा फर्स्टचोटि परेको मैले पनि फिल गरेँ। अनि मलाई झन् रिस उठेको थियो, झन् निक्लेँ, झन् उसले पनि फिल गरोस् भन्ने भयो होइन। मेरो चाहना त यति थियो, जोसँग जोसुकैसँग मिले पनि म चाहिँ उसलाई एक्सेप्ट गर्दिनँ नै भन्ने थियो होइन, हामी एक्सेप्ट गर्दैन नै भन्ने थियो। अब त्यो बिचमा त धेरै कुराहरू छ है, उसले कागज गरेकोदेखि लिएर हरेक कुराहरू छ। अहिले आएर उसले चाहिँ सामाजिक सञ्जालमा मलाई यस्तो भयो, मलाई त्यस्तो भयो, मलाई चित्त दुख्यो, मलाई चित्त बुझेन भनिराख्न जरुरत छैन क्या। चित्त बुझ्ने काम गरे पो चित्त बुझ्छ त होइन। आफूले जस्तो दिन्छ त्यस्तै पाउँछ क्या। फुल दिएर होइन, एउटा छोरी मान्छेलाई काँडा दिएर फुलको आश कहिले पनि नगर्नु। एउटा केटा मान्छे भएर काँडा दिने काँडै लिने त्यो सोच्ने हो क्या त्यो। अनि साथीहरू त्यही हो, मलाई त्यो कुरामा चित्त बुझेन सबिनसँग चाहिँ त्यही हो। सबैजनाले फुल भिडियो वाच गरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। चाँडै हाम्रो डिभोर्स हुँदैछ, यति खुलस्ता गर्न आएको हो। हाम्रो चाहिँ चाँडै डिभोर्स हुँदैछ। सबैजनालाई बाई एभ्रिवान।